हेलो नमस्कार सम्पूर्णलाई, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो भाइ कान्छा बाबुको छोरा भाइ विशालको के अरे विवाह अस्ति भएको। आज चाहिँ घर परिवार मिलेर टिकाटालो गर्नु भन्ने छ। अनि आज चाहिँ हामी कान्छा बाबाको घर जाँदैछौँ। अब त्यहाँ टिकाटालोहरू सबै भिडियो त्यहीँको हुनेछ, हेर्दै जानुहोला। र हाम्रो भाइ बुहारीलाई नयाँ जीवनको, नयाँ वैवाहिक जीवनको शुभकामना व्यक्त गर्दछु हाम्रो सपरिवारको तर्फबाट।
बोल्छ क्या
ल धेरै हाम्रो कान्छा घर आज हामी यहाँ घरमा आज हाम्रो परिवार जम्मा भएको छ है। आज पूर्णिमा बाबाको बत्ती बालेर कोही फेरि यहाँ निद्राले भुल भएछ। ल आधे के खानुभएको?
हजुर आज मेरो महिला देवरको वर्ष दिनको बत्ती बालेर मेरो कान्छा देवरको घरमा आएर दसैँ मानेछ। मेरो छोराहरू सबै आएछ। फोटो खिच्ने मान्छे
हाम्रो कान्छी आमाले मिठो मिठो पकाएर खुवाउनु पर्छ है कान्छी आमा।
हो जमाई र बाबु आएछ।
ए ल जुए ल जुए
मान्छेलाई धेरै धेरै आशीर्वाद।
ल ल ल भन्नु
छोरीको भोलि लिएर झै छोरी छोरी हुने हामीले देख्न पाएन।
ल ल मासु समात्नुहोस्।
नमस्कार छ।
माइत आएर खुसी छ कि छैन?
त्यसरी म त मुलीको भात खाने भनेर
ल हाम्रो भेनालाई नि स्वागत छ है भेना। ल कान्छा ससुराको घरमा भेना र नातिलाई स्वागत छ है। ल ल बाबु हरू चाहिँ यहाँ ड्रिङ्क्स पर्दैछ है।
ल ल बाबु यता आउनु।
चिनेछ दाइ त्यो? चिनेछ दाइ?
यता आउनु।
करिस हाम्रो बाबु न माइली के अरे भेनाले ल्याउनु
ल भाग्यमानी आउनुपर्छ।
ल आज चाहिँ हाम्रो फ्यामिलीहरू जम्मै यहाँ गेट टुगेदर भइरहेछ। हाम्रो भेनालाई
भेना ल्याउँछ, भेना ल्याउँछ, लिएर आउँछ।
हाम्रो विष्णु भाइ पनि उहाँ के अरे नर्वेबाट आएछ। ल स्वागत छ है बाबु। ल ल कान्छा बा ह्याप्पी छ आज। हामी उता गएर गुम्बामा गएर आएको दाइ।
मैले त राम्रो नचिनेको भेनालाई चाहिँ।
बल्ल हो र ए लक्ष्मी दिदी त चिन्नु करुणालाई त लिएर हिँड्यो नि यिनीहरूले।
चिनेकै मैले अघि नै चिनेको।
आएको अब बिचरा आएको थियो यहाँ घर खाना पकाउँदै हुनुहुन्छ।
के अरे रोज भयो भयो भयो
भयो भयो भन्नुहुन्न आज त। आएको भयो भयो भन्नुहुन्न क्या आज।
ल परिचय है सबभन्दा जेठो
भाउजू बोलाउँछ।
बजे हाम्रो कान्छी माइली यहाँ निकाल्नु।
ओछो
माइली ए मन्दिर यो निकाल्दै त, ए यहाँबाट निकाल्दै। ए ऊ त्यो आमाको ऊ त्यहाँ छ।
के
यिनीहरूले पुछे हुन्छ यो।
आशीर्वादै भयो।
अब
मैले टिका लगाइदिने। कहाँ कान्छा बाले हाल्नु त।
विशालको आमालाई
नाति नदिन है भरिपूर्ण गरेर
भरिपूर्ण धनलक्ष्मीले भरिपूर्ण होस्, निरोगी रहोस्, रोग वर्ष दूर होस्।
राम्रो परेर छोरा बुहारी
अब बुहारी होइन छोरी हुनेको है।
सबैले छोरा बुहारीहरू सबैले सन्तोष
बुहारी होइन हाम्रो छोरी हो फेरि।
यस्तो कमाउने मान्छे
यस्तो त कमाउँदैन, यो त मेमोरीको लागि हो। आज मेरो भाइ विशालको बिहामा हामी यहाँ सबै घर परिवार जम्मा भएर टिका लाउने कार्यक्रम छ होइन है। ल।
संजोगले सबैजना परिवार, हाम्रो दुईटा दिदी छुट्यो, लक्ष्मी दिदी हाम्रो कान्छी आमा आउनु भएन होइन, माइत गएको होइन, आज त नगए नि हुन्थ्यो भनेर भएदेखि क्या। हाम्रो दुईटा पवित्र दिदी र लक्ष्मी दिदी छुट्यो, कृष्ण दाई छुट्नु भयो, हिमाल कैलाश छुट्यो, अरू सबै छ होइन यहाँ। भाउजू सरिता सबै छ नि। सबैलाई मिस गरेछ है हामीले आज।
बुहारी होइन छोरी हो है। माइली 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 जोडेको होइन, माइली माइली जोडेको है, माइली र माइली जोडेको पहिलेको जस्तै माइली र माइली एकदम।
माइली र माइली अब सिद्धि होइन त्यो।
भएर अर्को भाङ्गा मेरो छोरालाई एकदम राम्रो राम्रो भइगयो, छोरी पाएको है बाबु, कुल देउताहरूले रक्षा गरेको माइली एकदम मिलेको है बाबु।
अब मैले लगाउँछु है।
अब बुहारीसित ल कुलमा फोटो खिच्यो है।
अहिले एकछिनपछि यहाँ टिका
बुहारीसित फोटो खिच्यो।
माथि उहाँ उनीहरू टाढा हो।
हर काममा, हर यात्रामा, हर सफरमा, हर ट्रेनिङमा, हर अपरेसनमा, हर लडाइँमा चाहिँ यस्तो विजय प्राप्त होस्, रक्षा होस् परमेश्वर, सोचेको पुरा होस्, हर कार्य सफल होस् परमेश्वर, मन ऊँचा भएर परमेश्वर, धनलक्ष्मी भरिपूर्ण होस्।
कान्छा उता दाइले के भने
सन्तान बढाएर भन्नुपर्छ।
जय जन्म भएर सन्तान।
परमेश्वर सबैलाई माया गर्ने भएर तिम्रो मनोकामना सिद्धि पुरा होस्, सोचेको पुरा होस्, धनलक्ष्मी भरिपूर्ण होस् परमेश्वर, आँटेको पुरा होस्, हर काममा हर यात्रामा सफल होस् परमेश्वर, मलाई मिलाइ होस् परमेश्वर, एउटा नाति नातिनीहरू देख्न पाओस् परमेश्वर, सबैलाई भरिपूर्ण होस्, सोचेको पुरा होस्,
नाति नातिनी देख्न पाओस्।
हर काममा हर यात्रामा सफल होस्, सोचेको पुरा होस्, निरोगी रहोस् परमेश्वर, हर सबैलाई माया गर्ने, सबै इष्टमित्रलाई माया गर्ने होस् परमेश्वर, रक्षा होस् परमेश्वर, कुल देवता पिता देवताले परमेश्वर रक्षा गरोस् परमेश्वर। मेरो दाइ मेरो बच्चाको सधैँ सोचिरहेको छु मेरो भाइलाको बिहा कहिले गर्ने भनेर, भइरहेको छ, आज भयो परमेश्वर, एकदम राम्रो होस् परमेश्वर।
भेट्न सकिन्छ।
प्रसाद
प्रसाद, आशीर्वाद, आशीर्वाद, प्रसाद, प्रसाद त खानु पर्यो कि यता आशीर्वाद।
औसिलो निकाल्छ कि निकै औसिलो निकाल्ने जस्तो।
त्याग त्याग है सबैजना।
अनि हामीलाई अब सधैँभरि जहाँ गए पनि देश विदेश बसे पनि हामीलाई चिन्ने हुनु पऱ्यो कि होइन।
विशेष
बुहारी
होइन।
पैसा दिने मान्छेलाई धोका दिँदा पैसा दिने मान्छेले उता के पर्यो?
बाजे हो के मेरो नातिले त मलाई त
ज्यू।
डाक्टर यहीँ छ।
धेरैजना मान्छे छैन, केही फरक पर्दैन आज।
तर्क है।
छेरी बाउले उहाँ केही गर्दैन।
टोपीभित्र हाल्नुपर्छ क्या, त्यहाँ सानो त हुन्न। त्यहाँबाट नमस्ते गरे हुन्छ, नमस्ते गरे हुन्छ।
बुहारी त हाम्रो कुलमा आएर तिमीलाई खलिफा भएर निरोगी भएर
बजी
कति मोटो।
ल हेर, यहाँ फुपू भतीको फुपू भताको यहाँ
एउटा छोरी त पाएछ कि त्यो हाम्रै छोरी त हो त, चञ्चले सिरिष्ट भयो झन्। जुन भने एउटा छोरी त पाएन, त्यो हाम्रो छोरी छोरी त हो त।
आमा यहाँ त टिका लाउनु त फुपू। ल हाम्रो फुपूको आशीर्वाद त राम्रै आउँछ।
फुपूले आशीर्वादै जान्दैन, यसो गरेर मान्दैन कि।
खतरा हाम्रो फुपूले जान्नुहुन्छ कि जाने हो फुपूले।
हामीले त के जाने त,
गुरु भाषाले हालौँ कि
गुरुङ भाषामा हाल्नु न।
चञ्चले सिरिष्टको भएर है सबैले खोज्ने सबैले मान्ने, बाउले नाम कमाइदियो झन् बाउको भन्दा बढी कमाउने सुन्न पाएर, हामीले कानले राम्रो सुन्न पाउने, आँखाले राम्रो देख्न पाएर, सिमी भूमिले पितृले बेसरी आशिक हालेर पितृको आशिक लाएर सबैले खोज्ने सबैले मान्ने भएर है।
फुपूले जान्नु भयो त के?
जान्ने जस्तो कसले जाने।
के भन्छ रे यसलाई चुम्बन गरेको भन्छ।
आमा चुम्बन रे।
हामी त केही जान्दैन।
हाम्रो चरा झैँ
माइली माइला र माइली हो क्या?
चरा झैँ उडेर हाम्रो तर्फमा आइपुगेको छ।
विशाल पार्वती हो क्या मिलेको है?
ए हाम्रो भाउजूको के अरे बुहारीको छोरी भएर आएर चञ्चले सिरिष्टको भएर चरा झैँ उडेर आएको छ हुल बगरमा। त्यसरी सन्तानहरू बढेर च्याल म्याल म्याल भएर भनी पूर्ण भएर हाम्रो भिज्यो गाउँको पैजे गाउँको सिमी भूमिले रक्षा गरिदिएर
माउ है भन् माउ
माउ भएर सबैको माउ पुइचेको
भिजुके माउ पुइजेको माउ
सिमी भूमिले रक्षा गरिदिएर सबभन्दा ठुलो निरोगी भएर निरोगी भएर सबभन्दा ठुलो निरोगी भएर
यहाँ
फुपूले जान्दो रहेछ कि उहाँ टोपीमा घुसाएर
कसले हाँसी हाल्यो भने ल जमैया फुलले यस्तो हाँसी हाल्यो
छ्याल छ्याल म्याल म्याल भएर यता चमरा झैँ मल्किएर फैलिएर
जमैया फुपू त एकदम जान्ने रहेछ।
भाउजू
भाउजूले यता रुमाल तयारी गरेछ क्या?
नन्दलाई गाह्रो हुन्छ नि, भाउजूले रुमाल तयार गरे।
यता यता ठुलो मान्छे भएर स्वागत गर्न पाएर
हो खतरा आयो, ठुलो मान्छे भएर स्वागत गर्न पाएर।
यस्तै यता ठुलो ठुलो काममा स्वागत गर्न पाएर सबभन्दा ठुलो है। ल
यहाँ नन्दलाई मद्दत गर्नु पर्यो नि, सम्झिने हुन नपाए पनि।
अझै भ्यामै
नन्द त नन्दै हो नि।
सिरिष्टको भएर भयो भयो त्यहीँबाट उ गरे हुन्छ।
फुपूलाई चिनेको छैन, अब
एकदम खुसी।
त्यहाँबाट नमस्ते।
नमस्ते गर।
भाइलाई
होला नि।
ल मलाई फोन
खै कता गयो?
ऊ यहाँ कता गयो? कान्छी आमा यता आउनु न। ल
त्यो कहाँ हो? एकदम स्वागत गर्न पाएर एकदम पास गरेर
खोइ कान्छा भाइ यहाँ भिडियो गर्नु पऱ्यो म सिकेको।
एकदम राम्रो राम्रो गर्न पाएर
उनीहरूले यो बत्ती जोगाउनु है, मैले बत्ती
अब छाउ छाउ के न धोल्न हौ, राम्रो राम्रो काम गर्ने यस्तै जोगाउन लगाइदिने हो भाइ।
अब अरू नाति नातिनी
मलाई किन होस्?
भनेछ बल्ल गरे।
अब त्यहाँ कौरमा जान्छ त्यो त भित्र हालिछ है। ल ल ल बाहिर बाहिर।
उगाउनु पर्दैन क्या, मैलो हुन्छ।
दुईटै बस्छ अब बस्छ। अब म कुन चाहिँ हालिदिन्छु अब कुन चाहिँ
थाहा पायो नि फेरि रोल निचेन त मेरो छोरी थाहा पायो क्या। भेना अनि चर्करी बोल्ने त आशीर्वाद त माइक राख्नुपर्छ क्या भेनालाई त।
हाम्रो भेना फेरि चाहिँ बिराज
अँधेरो हो। विष्णुले मात्रै है, कुन दाइले कस्तो गर्छ भन्ने थाहा भयो है बाबु।
उयो खिच्दै बाबु, उयो भाइले खिच्दै भिडियो गर्ने कि फोटो रे बाबु? पहिला आफूले भिडियो गरिदेऊ न, भिडियो र फोटो गरिदेऊ।
जमाना पनि त्यहाँ हातमै हाल्छ, बुहारीले पनि त्यही गर्छ। ल फेरि हल्का हाल्छ।
भाइलाई त कम्ती, बुहारीलाई त धेरै रहेछ त। भाइ त भाइ छ नि है, भाइ त भाइ छ होला नि त्यो।
भाइसँग कमै छ भनेर
ल आऊ विष्णु, तिम्रो पालो। विष्णु तिम्रो पालो।
को आमाहरूले यसरी कन्मा स्याहार गर्ने हो? भूमि भूमि बिहामा रोटी खानु आयो रे भयो। बेला किन्न
ल ल
ऊ त नानु पर्छ नि, ऊ त नानु पर्छ नि।
कसैले झ्याल ढोका बन्द गर्ने कसै भन्छ?
होइन, म आज रतुलीमा आएँ क्या, म आउन पाइँदैन, झ्याल ढोका लगाएँ भन्ने क्या।
म रतोलीमा आउनु पाइनँ, झ्याल ढोका बन्द गर भन्ने।
आमा
बाघै भुलेछ।
दुलाको आमालाई बाहिर निकाल, दुलाको आमालाई बाहिर निकाल।
आगानीमा झार।
आमाले म झन्
ल दुलाको आमालाई आगानीमा झार।
दुलाको आमालाई बाहिर झार, बाहिर निकाल।
ढोकामै राखेको।
आज रतुली ननाचेर बुहारी आम्सिनी भन्छ अरे क्या।
यहाँ भयो कतै
मैले रक्सी कति भयो, एक वर्ष भयो नखाएर।
मैले खालि खाने आज त खुसीमा
आज खुसीले होइन, मैले नखाने होइन, पहिला कहाँ घुमाउने हो?
ल घुमाउने होइन, ल घुमाउने। आज हामी सधैँ खाने थिएन
ल मेरो माइला छोराको बिहाको खुसीमा बिहा खाएछ, रक्सी खाएको।
होइन, उठ्दैन कि हाम्रो अमृत होस् दबाई होस्, खुसीले त कहिले नखाए पनि र हामी त कहिले खाने थिएन क्या।
मेरो नन्दालाई
मेरो माइली बुहारीको खुसीमा ल अलिकति खानु पर्यो।
ल चेस।
फेरि सन्तान पर्दाखेरि एक्लै घरमा एक्लै एक घन्टा बिहान आमा पाएर है छिटो छिटो यो त खुसी मनाउन एक घन्टा मेर्न हाम्रो छिटो बोलाऊ, यो खाएर
ए हाल्नु पर्यो मैले।
ल
छिटो छिटो तान।
रामलाई खुट्टा बटाएर नाचेको
अहिलेको बाली खेर नगइकन मेरो भनाइलाई लाएर जाओस्, हाम्रो अमृत होस्, यो दबाई होस्।
ल ल
ल अस्मिना
उनलाई
ल
के भन्छ यिनीहरू?
बाली उहाँको बाली अहिलेको बाली खेर नजाओस्, हामीले यो खाएर दबाई होस्,
ल ल अब रतौली गीत गाउनु त
अहिलेको बाली
बाली खेर नजाओस्
बुढीहरू त।
हो क्या। हामी फेरि फेरि पनि हामी यो सधैँ खाएर हामी मतिएर खाएको, हामी खुसीले खाएको, मेरो खुसीले है।
हो त नि, खुसीले खाएको।
अब हामी सधैँ खाएर यो सुहाउँदैन पनि है।
खुवाउँदैन नि अब खाँदै
हाम्रो बाली खेर नजाओस्, सधैँ एक घन्टा मेट्ने एकैमा छिटो छिटो ताना हाम्रो फेरि यही घरमा घरि घरि आउने भनेर पाउँदैन।
अब बन्द गर, बन्द गर।
भाइ हुँ।
ल यहाँ हाम्रो भाइहरू, ल यहाँ मेरो भाइहरू सबैजना यहाँ बियर चेस खोइ त नि सितानहरू छैन सकेको। ए सितन ल यो लास्ट इन्डिङ हो कि जस्तो लाग्छ है मलाई। ल ल हाम्रो भाइले बिहा भएर हामी चाहिँ यहाँ भाइको बिहामा पार्टी खाँदैछ है। ल भाइ के भन,
के खानु लाभ लागिहाल्छ।
खुसी छ नि है? सबभन्दा खुसी हुनु पर्यो है बाबु।
भर्खर मेरो बिहा नि अहिले खुसी नभए त कहाँ।
ल ह्याप्पी म्यारिज लाइफ है।
हस् दी, thank you.
ल ल है त। उहाँ आमाहरू उहाँ फेरि सिएस भनेर उहाँ किसिम भने उहाँ बाहिर
हुन पऱ्यो त अब।
रतौली नाच्ने रे आमाहरू त।
पैसा झार्ने भयो क्या हो? पैसा झार्ने भयो क्या फेरि?
खोइ पैसा झार्ने भनेको रे हेर त बाबु, आमाहरू त पैसा नझारी जान्न रे।
अब तिन भाइको बिहासँगै गर्ने कि अहिले त कहाँ बिहा, यो त सुरुवात हो क्या।
ल ल
ठिक छ ठिक छ, तिमीहरू खुसी भयो भने हामी के चाहिँ खुसी हुन्छ क्या, होइन कान्छा बा?
तिन भाइले सँगै
यिनीहरू खुसी भयो भने हामी खुसी हुन्छ नि।
तिन भाइलाई बोलाउने हो, त्यतिखेर पुरा चाहिँ भोट जति सबैलाई बोलाउने।
ल ओके,
लगभग चाहिँ एकैचोटि 800 9,000 कति हुन्छ।
ल सबैमा विदेशमा भएको छोरा छोरी सबैलाई बोलाउने है।
खसीको मासु धेरै कम खान थाल्यो।
राम्रै ढाल्ने, राम्रै ढाल्ने,
राम्रो पुग्छ।
राम्रो नपुगे म झारिदिउँला।
हो, दुइटै झारिदिउँला नि।
त्यसलाई बुझ्छ भने च्याङ्ला नाम्ला।
हो त नि।
च्याङ्ला उहाँ घाँटीमा
तिन दाजुभाइको भनेपछि त फेरि ठुलो भाग हो नि त फेरि।
ल
अनि एकजना भागले कहाँ
ल भतेर पनि खायो है।
भतेर पनि खायो।
ल ठिक छ। ल हाम्रो आथे। ल मिठो छ नि खाना?
मिठो छ,
मिठो एकदम। तिमी पनि खाऊ।
मिठो छ।
मिठो छ।
छोराको बिहामा आज।
ल सबैजना
खायो खायो। ल
ल ल ल बाई बाई। आथेहरू यता हुनुहुन्छ, भात खान लाउनु भएको?
वहाँ गएर पनि पकाउनै पर्ने
हो त नि, यहाँ पाकिरहेको खानालाई खानु पर्यो।
म अर्को भाँडो।
आज छोराको बिहामा हाम्रो आथेहरू है बियर खानु भएन?
हामीले कहिले खाने त खान्न।
अलिअलि चेस गरिदिनु नि त। उहाँ तल उता त आमाहरू त खान्छ। रमाइलो दिन है, कहिले खुसी कहिले दुःख यस्तै छ।
अलि यता आउन, म अर्को गिलास ल्याउँछु है।
आज खुसी हुनुहुन्छ नि आज छोराको बिहामा? ल ल ल ल हाम्रो माइजू यहाँ फेरि भान्जाको बिहामा काम गर्दा र खानु।
यता सुन्नु न, यता सुन्नु न,
सुन्दैन अब त।
यता सुन्नु न, यता सुन्नु त, यहाँ बस्नु। अहिलेको पानी खेलो न। यता सुन्नु।
बुहारी नाच्नुहुन्छ, बुहारी नाच्छ।
किसुरो भने के हो? किसुरो भने के हो?
के हो त्रिशुल?
किसुरो भने के हो? किसुरो भने के हो?
ल ल भन्नु त माइली।
मनको धोको पुऱ्याइदेऊ।
ल कता गयो त पैसा त झर्दै क्या आउँदा।
होइन,
पैसा त झर्दै क्या।
पऱ्यो नि है, तिमी पनि आइज यहाँ।
ल पैसा त झर्दै क्या है आज कति झर्दै क्या डर।
त्यो कसो भएको यहाँ पहिले गाउन देखेँ।
पञ्चासे भनी एकदम ठुलो बडा देउता छ। पञ्चासेमा हिउँ हाल्यो।
घरिघरि केही
अर्को हालौँ त।
त्यही त भन्दा घरिघरि केही मात्रै त भन्दा। पञ्चासेमा होइन, हिउँ हिउँ पऱ्यो पो भन्छ।
सुनै काठी हातैमा च्या छ र के च्या छ कि छैन? जिन्दगीमा मोरी लाउनु के छ
ल
छले छापै हामेला पियाइदिन रि त जे सामेला।
ल काइलामा छुट्याएन, काइलामा आउनु।
आएको जाडोका
ल हेर, ल हेर, आएपछि ढाड देख्ने हो नि, नाच्न चाहिँ यस्तो बोलाउने है हाम्रो आतेलाई छोराको।
सोनेको गजुरा बिहे भयो आजको दिनमा हजुर।
ल आते नाच्नु नि तपाईँ, ल यहाँ नाच्नु कि तपाईँ कहिले अब नाच्नु त, कहिले
बिहा भन्नेको थिएन।
नाच्दैन भयो आज
ए भयो भयो भयो, अब सबै पुरानो पर्छ है।
ल आजको हाम्रो यो रमाइलो
अनि साँझ पनि
अलिअलि गरेर चुली खेल्नु पर्छ अरे क्या।
हो।
सबैको इच्छा भगवान्मा पुरा कि तिम्रो हातमा,
ल गुड
ए त्यसो नभन्नु, अहिले फेरि होला। ए आठ गए।
तिम्रो हातमा पुरो
बुझ्यो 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 बुझ्यो।
यो बुढीहरू बुढोहरू ल हेर, आएपछि हाम्रो आधे ढाड दियो भने आज नाच्न त छोराको बिहामा त ल
यिनीहरूले के के भन्छ के के भन्छ। अहिले त
सधैँभरि सधैँ हामी त अब दिन काट्ने, जिन्दगी काट्ने है। कोही बेला हाँसी जाने, कोही बेला रोई जाने है, रोन नि पर्छ।
हो,
हाम्रो दुःख चाहिँ हेर्दा कति छ कति है, कहिले दुःख कहिले सुख, त्यस्तै हो।
कहिले दुःख कहिले ल
अब मरि जानु के छ र,
ल ल ल है यहाँ
ल भयो, अब थाक्यो हामी आएर भयो रमाइलो।
घाम लाग्यो बिहा गर्यो मलाई कति रमाइलो। होइन हामी होइन,
ए ल ल
घाम लाग्यो घमाइलो, मेरो छोराको बिहा गर्दा आमालाई कति रमाइलो।
भएको त कता।
म त अलि जान्दैन
ल आजको हाम्रो रमाइलो है सबैजना। हाम्रो बुहारी आज भेटेको अनि यहाँ अलिअलि रमाइलो गरेको।
अब बरु घर जाने काम गर। हेमन र उनीहरू अब
ल ल हुन्छ कान्छी, ल कान्छी आमा बाई बाई है, कान्छी आमा ल गयो है, ल बाई।
हजुर ल ल बाई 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 बाई।
अलिकति जानु
फोटो किन्ने भन्थ्यो कता गयो?
फोटो खिच्ने भनेको यिनीहरू।
फोटो किन्ने भन्थ्यो त कता गयो?
ल यहाँ फोटो सेसन भएर सबैजना। ल हाम्रो फेरि फ्यामिली फोटो ग्रुप फोटो खिच्यो।
ल अब जान्छु। ल गयो, बधाई छ, धन्यवाद है।
ल बधाई छ, ल बधाई हो बधाई।
ल धन्यवाद। ल उहिले हाम्रो फुपूहरूले गीत गाएको अरे क्या एउटा चिठीमा छ सिरी लेखेको घरमा बसी हाउस देखेको।
ल बाई बाई, ल छिटो हिँडौँ।
आज त यो हाम्रो यहाँ हाल्दै फेरि देख्छ नि है, यो साँच्चै हो त्यो गीत कस्तो हो? एउटा गीत चिठीमा छ सिरी
ल ल फुपू गाउनु त एउटा गीत, एउटा गीत गाएर जाऊँ कि।
एउटा क्या चिठीमा छ सिरी लेखेको घर बसी हाउस जतै देखेको भन्थ्यो अरे क्या एउटा गीत, त्यो साँच्चै हो कि होइन?
ल गीत गाएर नाच्नु त एकचोटि लास्ट भयो, एकचोटि नाच्नु हुनु क्या।
भयो अब भयो। सबैलाई
ल बाई, ल ल बुहारी बाई बाई है। ल विष्णु बाई बाई, ल सबैजनालाई बाई।
ल कान्छी गयो है।
ल ल ल बाई बाई है सबैजनालाई, ल बाई, ल बाई। हामी चाहिँ घर जाने भनेर सबैजना बाहिर निस्किएछ,
गयो मैले।
बाई बाई गर्न जाने।
अब जाने।
रात परिसक्यो यहाँ, सबैजना घर जानु लाग्छ। यति भन्दै आजको भ्लग यहीँ अन्त गर्छु। सबैजना धेरै धेरै धन्यवाद। हाम्रो बुढोहरू ल यहाँ बाख्रा पनि मेमे गराएको छ है। सबै घर जाने भनेर आत्तिएर अघिसम्म रमायो है आते।
हाँसो गरेर रमाएँ। अहिले चाहिँ घर जाने हो भने सबै भोलि त कति गहिरो लाउँछ। ल बाई बाई है सबैजनालाई।
के के गरे
ल भोलि गहिरो लाउँछ है दुइटा कुकुर आँटेको। ल ए जाम न हो साथीहरू। ए गफ पछि गरे नि हुन्छ हो। ल हाम्रो कान्छा बाबा घर।
घरको जान घरको जान हो, एकदम रमाइलो भयो।
ल ल ल ल
कति दुःख मात्र मानिन्छ नि।
नमरी नमरी बाँची कालोले साँचेर
हाम्रो आमाको पटुको मिलाउनु त आमा।
जाम त
ल गफ छुट्नै छुट्नै नमान्ने कि परिवार त के भयो यस्तो
के भने नि रमाइलो भयो,
रमाइलो भएर हेर त।
ल
ल बाई बाई गयो तिनीहरू।
घरको धनियाहरू त गयो।
खोलीको काम ज्याला रुन्छ मन तपाईँलाई सम्झेर भन्थे अरे पहिला जस्तो भन्छ।
होइन होला हाम्रो।
गीत गाउँदैछ, नाच्दैछ, बाटोमा नाच्दै आयो।
ल हामी यहाँ ए कान्छो बाबु गाडी यहाँ। ल कान्छो बा
तल आउनु है, त्यो फोटो फेरि देखाउनु पर्छ तल।
ल फुपूलाई पनि मैले आयो हुन्छ है।
त्यहीँ अनि आराम
ए ल ल बाई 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 है फुपू। कान्छो बा ल
सँगै जाने हो।
हजुर
ल ल बाई है।
पछि त
फेरि प्रसाद त केही पनि ल्याउने होइन त्यहाँ।
ए हामी जान लाग्छ।